हेलो फ्रेन्ड, आज चाहिँ हामीहरू यहाँनिर पेन्सिल्भेनियाबाट चाहिँ हामीहरू ट्रेनमा न्युयोर्क जाँदैछौँ। फर्स्ट टाइम हामी यहाँ ट्रेनको यात्रा गर्दैछौँ। फर्स्ट टाइम कस्तो हुन्छ आजको एक्सपिरियन्स कस्तो हुन्छ, तर हामी एकै रातको लागि मात्रै न्युयोर्क जाँदैछौँ। आज गएर भोलि फर्केर आइहाल्छौँ। यो चाहिँ ट्रेन स्टेसन हो है, यहाँको ट्रेन स्टेसन, पेन्सिल्भेनियाको ट्रेन स्टेसन हो यहाँनिर ट्रेन स्टेसन। मैले चाहिँ भिडियो पनि धेरै दिन भयो नबनाएको नलगाएको, आज चाहिँ फेरि बनाउँदैछु। न्युयोर्कको भिडियोहरू म लगाउँछु है पुगेर चाहिँ। हुन्छ, फेरि भेटौँला। चरे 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 चरे।
यहाँनिर बस्नु, यहाँनिर छ,
लु ब्यागहरू राख्नु माथि, भाइको चाहिँ तलै राख्नु है।
कहीँ बस्दा पनि हुन्छ। ब्रिङ यो।
ए हामी गयौँ है ट्रेनमा, फर्स्ट टाइम ट्रेनमा।
फर्स्ट टाइम अमेरिकाको ट्रेनमा कुद्दैछु म त, धेरैचोटि हो, यसमा त होइन, अरू ओरेगनतिर सियाटलतिर। एकछिन ल, म दिँदैछु, बन्द गरेर त होटलको।
हामी चाहिँ यो मुनिबाट, यो मुनि चाहिँ ट्रेन स्टेसन हो। यहाँबाट चाहिँ हामी यहाँ आएको, यहाँ न्युयोर्क आइपुग्यो है हामीहरू। हामी चाहिँ अहिले न्युयोर्कको एकदमै सिटीकै छेउमा हामी चाहिँ यहाँ रुम लिएर बसेका छौँ एक दिनको लागि, आजको लागि मात्रै हो, भोलि चाहिँ हामी फर्किहाल्छौँ। एकदमै सानो रहेछ, पानी त केही राखिदिएकै छैन है, पानी छैन, यो पनि क्लोजेटकै हो यो,
पानीहरू छैन। यो के हो? यो क्लोजेट नै है।
छैन पानी। देख्नुभयो? ए यहाँनिर सिधै यो पस्ने दैलो हो यहाँनिर। अन्त यहाँनिर चाहिँ क्लोजेट लुगाहरू राख्ने जग्गा रहेछ यहाँ है। यहाँ आइरनहरू राखिदिएको रहेछ न्युयोर्कको। यहाँ लाइट, यहाँ एउटा बेड, अनि त्यहाँदेखिको यहाँ एउटा बेड, यहाँनिर टिभी, अनि यहाँ टेबल। पानी चाहिँ एउटै राखिदिँदैन रहेछ है यो अमेरिकाको के अरे यसमा चाहिँ पानी चाहिँ एउटै पनि हुँदैन है। यहाँ चियर राखिदिएको रहेछ हो यहाँ। अनि यहाँनिर चाहिँ टोइलेट बाथरुम, यो टप यहाँ, अनि यहाँ सावर कस्तो खालको रहेछ, यहाँ यस्तो रहेछ हो। यहाँनिर मुख धुने, यहाँ टोइलेट, यहाँ टावलहरू राखिदिएको रहेछ यसरी है।
एकछिन
यो चाहिँ एकदमै न्युयोर्ककै छेउमा क्या हो यहाँनिर चाहिँ।
तल आउनु भन्नु, हाम्रो रुम नम्बर 1967मा आउनु भन्नु।
अब यहाँबाट बाहिर हेर्दाखेरि चाहिँ एकदमै बिल्डिङै बिल्डिङ, बिल्डिङै बिल्डिङ। हामी चाहिँ 19 तलामा छौँ है। मुनि गाडी चल्दैछ। हामी चाहिँ एकदमै 19 तलामा छौँ यहाँनिर। यताबाट हेर्दाखेरि पनि बिल्डिङै छ, भ्यू त केही नदेखिँदो रहेछ, बिल्डिङै बिल्डिङ देखिँदो रहेछ। यहाँ सोफा राखिदिएको रहेछ, यहाँ टेबल। कति महँगो भन्नु न आमामामा, यति रुमको कति भयो?
500 झन्डै 600।
झन्डै 600 जस्तो लाग्यो अन्त यो रुमको। बाफ्रे, दुईवटा रुमको 600 जस्तो लाग्यो। अर्को पनि छ रुम, मेरो छोरा बुहारी त्यहाँ बसेको छ, त्यो चाहिँ दुईवटाको रुम गर्दाखेरि 600 जस्तो लाग्यो हो। आमामा कति महँगो नि हौ यहाँनिर। अब हामी एकछिन बाहिर घुम्न जान्छौँ न्युयोर्क हेर्नु। हेलो, अहिले चाहिँ हामीहरू यहाँनिर योर्क, पेन्सिल्भेनिया योर्क भन्ने जग्गामा हिजै आइपुगेको।
अनि बेसी यात्रा गरेकोले गर्दाखेरि चाहिँ एकदमै थाकेर एकदम गलाहरू पनि कस्तो भइरहेछ बेसी गाडीमा यात्रा गरेकोले गर्दाखेरि। मलाई चाहिँ त्यो न्युयोर्क चाहिँ एकदमै मन परेन क्या, एकदम क्राउडेड, बेसी भिडभाड अनि इन्डिया जस्तो लाग्यो क्या न्युयोर्क चाहिँ। अनि होटल पनि त्यत्रो महँगो, न्युयोर्कको सिटीमा होटल लिएको एकदमै महँगो क्या, त्यस्तो चाहिँ नलिनु पर्दो रहेछ त्यो होटल चाहिँ, एकदमै महँगो, केही पनि छैन, पानी पनि छैन, पानी तताउने पनि छैन, टोइलेट पनि एकदमै सानो हो, एउटा के अरे फेसवास राख्ने जग्गा पनि छैन, त्यस्तो खालको टोइलेट बाथरुम कि। अनि मलाई चाहिँ एकदमै मन परेन। हामी चाहिँ अनि हिजो बेलुका यहाँ आइपुगेको, ट्रेनमा गएको थियो, ट्रेनमै आइपुग्यौँ हामीहरू चाहिँ। अनि मैले त्यति साह्रो भिडियो बनाउनु पनि मन लागेन क्या, न्युयोर्कको बेसी क्राउडेड भएर क्या। आम्मामा गरम फेरि त्यस्तै कस्तो डरलाग्दो गरम, इन्डिया जस्तो लाग्यो मलाई चाहिँ, पुरा गरम लाग्यो क्या। अनि त्यही कारणले गर्दा मैले भिडियो बनाएन आज चाहिँ। अनिखेरि यो भिडियोलाई म इन्ड गर्न गइरहेको छु। तपाईँहरूलाई धन्यवाद, मेरो भिडियो हेरेर इन्जोय गर्नुहोस् होला। Bye bye, thank you, God bless you सबैजनालाई।